नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। सरकारले आज कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा म्यानेजिङ डिरेक्टर कैलाश सिरोहीलाई गिरफ्तार गरेको छ। उनीसँग दुईवटा नागरिकता भएको आरोपमा र कुनै अज्ञात व्यक्तिले शिकायत दर्ता गरेको आधारमा सरकारले गिरफ्तार गरेको छ। प्राप्त सूचना अनुसार अथवा कैलाश सिरोहिया र उनका कार्यालयका विभिन्न प्रतिनिधिहरूसँगको वार्ताबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भनेदेखि उनीसँग त्यो शिकायत दर्ता भएपछि कुनै सोधपुछ बयान गरिएन। पुलिसले आएर एकैचोटि कार्यालयमा गिरफ्तार गरियो। कार्यकक्षबाटै तल एक ट्रक दङ्गा प्रहरीलाई पनि पुलिसले राखेको थियो, जसमा त्यहाँका इम्प्लोइजहरूको आपत्तिपछि उनीहरू त्यहाँबाट हटे, 100 मिटर अगाडि गएर बसेर। अर्को युवा सङ्घका केही प्रतिनिधिहरू पनि कान्तिपुर कार्यालयमा देखिए। युवा सङ्घ मतलब एमालेका युवा सङ्गठनका प्रतिनिधिहरू के का लागि गए थाहा छैन, पक्कै पनि उनीहरू त्यसको विरोध गर्न गएका होइनन्, कैलाश सिरोहीको एरेस्टको विरोध गर्न गएका होइनन्। किनभने यदि विरोध गर्न गएको भएदेखि, विरोध गर्न चाहेको भएदेखि उनीहरूले सरकारमा दबाब दिन सक्थे, किनकि एमाले सरकारको सबभन्दा ठुलो गठबन्धन हो अहिले। अनि अर्को यसमा के भएको छ भने यसमा प्रतिशोधको नियत रहेको देख्न सकिने कारण के हो भने गृहमन्त्री रवि लामिछाने स्वयं दुईवटा पासपोर्ट लिएको आरोप उनीमाथि लागेको छ र उनी त्यसबाट मुक्त भएका छैनन्। छानबिन सायद उनी गृहमन्त्री भएको भएर होला एकदमै अगाडि बढेकै छैन। दुईवटा पासपोर्ट भएको व्यक्ति र त्यो व्यक्ति जसले अमेरिकामा केही कमाइका लागि आफ्नो नेपाली नागरिकता त्याग्यो, त्यो व्यक्तिले नागरिकतालाई आधार बनाएर नागरिकता आधार बनिनुपर्छ। सञ्चार चलाएकै भरमा कुनै आरोप लागेको छ भनेदेखि ऊ त्यसबाट उन्मुक्ति पाउँदैन, ड्यु प्रोसेस अफ लबाट उसमाथि कारवाही गरिनुपर्छ। त्यो मान्यता छँदाछँदै पनि त्यस्तो व्यक्ति जसले एउटा साडिस्ट एप्रोच रवि लामिछाने के भनेदेखि उनीमाथि लागेको आरोप, सहकारी भ्रष्टाचार लगायतका आरोपबारे उनी छानबिन गर्न दिँदैनन्। केपी ओली उनका राजनीतिक अभिभावक बनेका छन्, प्रचण्ड निरीह प्रधानमन्त्री बनेका छन् र संसदमा बहुमतको मसल्स प्रयोग गरेर अपोजिसनको अथवा प्रतिपक्षको मागलाई दबाउने कोसिस गरिएको छ। अथवा सबै हिसाबले यो सरकार अधिनायकवादी या तानाशाही या सर्वसत्तावादी सत्ता बनेको छ। त्यस्तो यी प्रवृत्तिहरू बढिराखेको बेलामा कैलाश सिरोहियाको गिरफ्तारी र शैलीले खतरनाक सङ्केतहरू देखाउँछन्। म स्वयं पनि कान्तिपुरकै एडिटर भएको अवस्थामा गिरफ्तार भएको हो। त्यो बेलाको सरकार जसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए र उपप्रधानमन्त्री तथा गृहमन्त्री, इतिहास त दोहोरिँदै छैन, गृहमन्त्री र उपप्रधानमन्त्री रामचन्द्र पौडेल थिए। बाबुराम भट्टराईको आर्टिकल त्यो बेला माओवादी सरकारी भाषामा, इन्डिया र अमेरिकी सरकारको भाषामा आतङ्कवादी शक्ति थियो। राजदरबार हत्याकाण्डको लगत्तै बाबुराम भट्टराईको एउटा आर्टिकल आयो, नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भएर। पक्कै पनि त्यसका विचारहरूसँग हामी सहमत थिएनौँ, तर एउटा अवस्था कस्तो थियो भनेदेखि नेपालको इतिहासमा सबभन्दा दुर्दान्त र दुःखद घटना दरबार हत्याकाण्ड घटे लगत्तै एउटा सशस्त्र विरोधी समूहले आफ्नो आधिकारिक विचार दिँदाखेरि त्यसलाई स्थान नदिनु, त्यसलाई दबाउनु, त्यो प्रजातन्त्र मात्रै होइन, सञ्चारको धर्मको पनि विपरीत हुने हुनाले हामीले छापेका थियौँ। कति पनि त्यसमा सहमति जनाएर होइन। यो 22-23 वर्ष पुरानो घटना हो। त्यसमा के लेखिएको थियो भनेदेखि बाबुराम भट्टराईले नेपालमा राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र र उनको वंशनाश भएको छ। राजा वीरेन्द्र देशभक्त हुन्। पृथ्वीनारायण शाहदेखि राजा वीरेन्द्रसम्मको का राजाहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गर्छ पार्टी र राजा वीरेन्द्रलाई देशभक्त भएकोले उनलाई साम्राज्यवादी अमेरिका उनको भाषामा र विस्तारवादी भारतले तिनीहरूका गुप्तचर एजेन्सी CIA र रले मिलेर अनि फेरि बाबुराम भट्टराईकै भाषामा ती शक्तिहरूका पपेट अथवा कठपुतली राजा ज्ञानेन्द्र र गिरिजाप्रसाद कोइरालाले यो घटना घटाएका हुन्, जसको उद्देश्य नेपाललाई भुटानीकरण गर्दै सिक्किमीकरणतर्फ लैजानु थियो। यो बाबुराम भट्टराईको भाषा डाइरेक्ट कोट अनकोट नभए पनि त्यसको आशय त्यो थियो। र अर्को उनले त्यो यसको लगत्तै अथवा शान्ति प्रक्रियापछि गिरिजाप्रसाद कोइरालाको सरकारमा उनी मन्त्री बने। तिनै पपेट, तिनै कठपुतली जो उनका बाबुराम भट्टराईका भाषामा भारत र अमेरिकाको निर्देशनमा नेपाललाई भुटानीकरण गर्दै सिक्किमीकरणतर्फ लैजाने थियो। त्यसबाट मेरो सम्पादकको रूपमा मेरो जिम्मेवारी फ्युचर हिस्ट्रीलाई आर्काइभ गर्ने पनि हो। त्यसको जिम्मेवारी हामीलाई गिरफ्तार गरियो राजद्रोहको आधारमा, हामी तयार भयौँ। हामीले त्यो बेलामा पनि मैले जहिले पनि कोर्टमा जाँदाखेरि मैले के भन्थेँ भनेदेखि मलाई नेपालको जुडिसरीमा पूर्ण विश्वास छ र उसको फैसला हाम्रो लागि मान्य हुनेछ। पछि सरकारले शेरबहादुर देउवाको सरकार आयो, गिरिजाप्रसाद कोइरालापछि त्यसले हाम्रो केसहरू फिर्ता लियो। यसरी त्यो घटना भएको थियो र हामी मुक्त भएको थियौँ। र यो दुईवटा घटना कम्पेरेबल छैन। हो, त्यो बेला पनि गिरिजाप्रसाद कोइराला र रामचन्द्र पौडेलको नियत आलोचनाको गर्ने प्रेसलाई साइलेन्स गर्नु, उनीहरूको मुख थुन्नु थियो, त्यो बुझ्न सकिन्छ। तर अहिलेको अवस्था त्यस्तो थिएन। अहिले रवि लामिछानेले नागरिकताको बारेमा कैलाश सिरोहीलाई गिरफ्तार गर्नु र त्यो शैलीमा मैले भने उनलाई कुनै बयान लिएको थिएन। त्यसको एउटै आशा के थियो भने उनी आफूमाथिको अपराध, एउटा सहकारी भ्रष्टाचारमा छानबिन उनले र उनका राजनीतिक अभिभावक, वर्तमान राजनीतिक अभिभावक केपी ओली र प्रचण्डले बचाउ गरिराखेका छन्। केपी ओलीलाई डर छ रवि लामिछानेमाथि सहकारीमा छानबिन भयो भनेदेखि गिरिबन्धु टी स्टेटमा उनी बस्ने छैनन्। प्रचण्डका अनगिन्ती अनियमितता र भ्रष्टाचारका केसहरू छन्। त्यसो भएर रवि लामिछानेलाई एउटा सिल्डको रूपमा, एउटा ढालको रूपमा उनीहरूले प्रयोग गरेका छन् र त्यो ढालको जुन हैसियत पाएको छन् अहिले रवि लामिछानेले, त्यसको दुरुपयोग गरेर उनी व्यक्तिगत रूपमा कस कसले मेरो आलोचना गरेका छ त्यसलाई म ठेगान लाउँछु भन्नेतिर उनी गएको देखिन्छ। तर यसले अरू पनि प्रश्न जन्माउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुला पुराना पार्टीहरूको विकल्प भनेर आफूलाई त्यो रूपमा प्रस्तुत गरेको पार्टी हो। त्यहाँ हारबामा परेको भन्ने र आफूलाई अब्बल अर्थ, उनी अर्थशास्त्री हुन्, अर्थशास्त्री मान्ने र नेपालको भविष्यको बारेमा म उपयुक्त व्यक्ति हुँ भन्ने जुन एउटा सन्देश दिइरहेका छन् पटक पटक र अरूको आलोचना गरिरहेका छन् स्वर्णिम वाग्ले, या एमआइटी ग्रेजुएट सुमना श्रेष्ठ शिक्षा मन्त्री छन्, उनीहरूले के ठान्छन् यो शैलीलाई? यो प्रजातान्त्रिक हो, अमेरिकन भ्यालुजमा एक्सपोज भएका मान्छेहरू हुन् जहाँ लाइफ लिबर्टीको कुरा गरिन्छ। के यो लाइफ लिबर्टी मिडिया फ्रिडमको प्रोटेक्सन हो? सरकारले त्यतातिर गइराखेको छ। रवि लामिछानेलाई यदि यो उद्दण्डताको, गैर संवैधानिक उद्दण्डताका लागि आज जवाबदेही बनाइएन भनेदेखि भोलि राष्ट्रिय स्वतन्त्रता पार्टीको प्रजातान्त्रिक क्रेडेन्सियल अथवा उसको जुन प्रजातन्त्रप्रतिको कथित प्रतिबद्धता हो त्यो प्रश्नको घेरामा आउनेछ र अहिलेका सांसदहरू, त्यसका अफिस बेयरर्सहरू पनि त्यो प्रश्नको घेरामा आउनेछन्। र अन्तमा कैलाश सिरोहियालाई आज धनुषा लगिएको छ। त्यहाँ पुलिसले उनलाई कस्टडीमा राखेर सायद अदालतमा प्रड्युस गरेर कति दिन कस्टडीमा राख्ला, त्यो बदलाको नियत हो भने धेरै नै दिन होला त्यस्तो लाग्छ। तर हाम्रो अपेक्षा उनीबाट के भने उनले उनीमाथि लागेको आरोप अदालतमा सामना गर्नुपर्छ र उनले आफूलाई निर्दोष साबित गर्नुपर्नेछ। तर त्यो अघि सरकारको जुन बन्दियतपूर्ण र बदला प्रतिशोधबाट प्रेरित काम हो त्यो निन्दनीय छ। यसको मूल्य सरकारले चुकाउनु पर्नेछ, रवि लामिछानेले भन्दा बढ्ता प्रचण्डले र केपी ओलीले।
हाम्रो नजर यस घटनातर्फ रहनेछ। हामी जसरी यो डेभलप हुँदै जान्छ यहाँहरू समक्ष फेरि घटनाक्रमलाई लिएर उपस्थित हुनेछौँ। त्यो बेलासम्मका लागि म आज्ञा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।